वेद पढ्ने चलन, पुस्तकलाई वेद भन्ने जान्यौँ हामीले। तर वेद भनेको न पुस्तक हो न त्यो चाहिँ के अरे अक्षर मात्रै हो। वेदको वास्तविक अर्थ भनेको वेद भनेको ज्ञान हो।
ज्वाइँ त भित्र गइसक्यो नि अब।
गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम।
हेलो साथीहरू, नमस्ते अनि छ्याजालो। यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो आजको यो नयाँ भ्लगमा। र मेरो आजको भ्लग के को बारेमा भन्ने कुरा त थम्बनेलबाट थाहा पाइसक्नुभयो। हजुर, म आज जाँदैछु बेनेलक्स आध्यात्मिक महोत्सवमा, जुन चाहिँ बेल्जियमको एकदम मुटु मानिने सहर एन्टवर्पमा भइरहेको छ। हजुर, यो कार्यक्रम आजदेखि सुरु भएर 3 दिन, भोलि र पर्सि, पर्सि चाहिँ समापन रहेको छ। यो कार्यक्रमलाई वाचन गर्नको लागि हाम्रो नेपालदेखि गुरु आउनुभएको छ र यो कार्यक्रमको बारेमा म थोरै कुरा भन्न चाहेँ। वाचन प्रवीण पण्डित दीनबन्धु पोख्रेलद्वारा श्रीमद् भागवत, वेद र बौद्ध दर्शनको प्रेरणादायक एवं जीवनयोगी आध्यात्मिक विवेचना हुनेवाला छ यो कार्यक्रममा। र यो कार्यक्रम आज मिति 2026 मार्चको 28 तारिकबाट सुरु भएर 30 तारिकको दिनमा समापन हुँदैछ, त्यो पनि एन्टवर्पमा। र यो कार्यक्रमलाई आयोजना गर्नुभएको छ नेपाली सांस्कृतिक केन्द्र एन्टवर्पेन बेल्जियम। आज बिहान यहाँ कलश यात्रा पनि भएको थियो, जुन चाहिँ म समावेश हुन सकिनँ, म थोरै ढिला भएँ। र आउनुहोस् जाम, आजको यो दिनभरिको कार्यक्रम के के गर्दै हुनुहुन्छ, के के भइरहेको छ, म आजको यो भिडियोमा समावेश गर्नेछु। हामीसँगै जोडिराख्नुहोला है त।
ओम शान्ति।
नमस्कार, नमस्कार। ल ढोक दिया। ओ ल नमस्कार। ए नमस्कार, सन्चै हुनुहुन्छ हजुर? भर्खर कतिखेर आइपुग्नुभयो? कतिखेर आइपुग्नुभयो हजुरहरू? हो। ए नमस्ते, नमस्ते सबैजनालाई। आरामै हुनुहुन्छ? बल्ल आइपुग्यो। नमस्ते दिदी, नमस्ते, नमस्ते सबैजनालाई नमस्ते। यता त यस्तो रहेछ, ल यहीँ दिने दिदी।
यहीँ राख्नु, यसो छोइदिन्छु, ल्याउनु।
ल ल पक्नु है।
पूजा पुष्पाञ्जलीमा उपस्थित हुन चाहनुहुने या बिल्वपत्र बोकेर पुष्पाञ्जली लिइदिनु होला र ज्योति बालिदिनु हुन अनुरोध गर्दछु।
त मिलेन नि त। हाम्रो दिदीहरूको यहाँ राम्रोसँग। ल ल ल, यता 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 यता, यो झोला यता यता मलाई यसलाई।
दारुकावने वाराणस्यां तु विश्वेशं त्र्यम्बकं गौतमी तटे हिमालये तु केदारं घुष्मेशं तु शिवालये एतानि ज्योतिर्लिङ्गानि सायं प्रातः पठेन्नरः सप्तजन्मकृतं पापं स्मरणेन विनश्यते। ॐ भगवते श्री साम्ब सदाशिवाय नमः। बिल्वपत्राणि समर्पयामि, पुष्पाञ्जलिं समर्पयामि। हर हर महादेव।
उतै म उता जान्छु त्यसो भए। दिदी यता बस्नु तपाईँ। मेरो साथीभाइहरू के छ हजुर? नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर एकदम।
ल यहाँ चाहिँ प्रसादी, ओके, प्रसादीको लागि ल धन्यवाद।
हाम्रो यहाँ सेवा चलिरहेको, प्रसादीको सेवा, सेवा चलिरहेछ हाम्रो।
नमस्ते नमस्ते। अनि यता चाहिँ स्वयंसेवक कार्ड होला है।
सर देखाइदिन्छु ल एकचोटि। यो चाहिँ हाम्रो 3 दिनसम्म हुनेवाला छ। सुमित्राजी दुई शब्द भनिदिनु न आजको बारेमा, अरूबाट होइन, म त हजुरबाटै एकदम गर्न चाहेँ है।
नमस्कार, सर्वप्रथम त धेरै धेरै धन्यवाद, तपाईँहरू सबैजना यहाँ आइदिनु भयो। विशेष गरेर हामी धर्म को हिसाबले होइन, हिन्दू धर्मावलम्बीहरूको परदेशको ठाउँमा पनि एकोहोरो भइन्छ नि त, काम होइन, काम घर काम हुन्छ, एकोहोरो भइन्छ।
त्यही त।
अनि त्यसको अवसरमा चाहिँ यहाँ चाहिँ फेरि नेपालकै प्रख्यात गुरु दीनबन्धु पोखरेलज्यूको होइन मुखारबिन्दुबाट चाहिँ प्रवचन, जीवन कसरी जिउने, जीवन के हो, जीवनको अर्थ के हो भनेर चाहिँ हामीले आज प्रत्यक्ष सुन्ने अवसर पाइएको छ। त्यसमा हजुर पनि एकदम सरिक हुनुहोला, आनन्द लिनुहोला, जीवनको अर्थ बुझ्नुहोला र व्यवहारमा पनि लागू गर्नुहोला भन्न चाहन्छु। हस्, धन्यवाद।
अनि यो कार्यक्रम कहिलेसम्म हुनेवाला छ सुमित्राजी?
यो चाहिँ अब आज सुरु भयो, आज 28 मार्च, आज भोलि र पर्सि मन्डेसम्म रहन्छ।
है
तपाईँले भरपुर हाम्रो बाजागाजा नृत्य साङ्गीतिक कार्यक्रम पनि छ। यता दीनबन्धु पोखरेल गुरुको, प्रख्यात गुरुको मुखबाट प्रवचन पनि सुन्न सक्नुहुन्छ होइन।
प्रवचन छ। ल धन्यवाद धन्यवाद।
त्यही हो, हस्, धन्यवाद।
ल अब चाहिँ हाम्रो प्रसाद वितरण भइरहेको छ यहाँ। प्रसादी
ए ल
सबैजनाले एकअर्कालाई एकअर्कालाई देखाउँदै हुनुहुन्छ होइन।
अनुरोध गर्दछु।
भाउजू त अन्त प्रसादी त्यहाँ भइरहेको रहेछ के सेवा। सबैजनाको सरर भिडियो खिचौँ न। यहाँ दिदीहरूलाई देखाउनु पर्यो न। दिदी नमस्ते नमस्ते। हाम्रो टोलीहरू यहाँ।
हाम्रो अगाडि आइपुग्नु भएको छ र हामीले उहाँलाई हार्दिक
ओके है। ल साथीहरू, हामी चाहिँ अहिले किचनतिर यो खानाको लागि यहाँ रेडी गर्दै हुनुहुन्छ।
अब हामी धेरै कुराहरू उहाँबाटै सुन्नेछौँ र हामीले धेरै लामो यो उद्घाटन
हामी यतातिर आइरहेका छौँ है। अब ल हेर्नुहोस्, यो चाहिँ तातो तातो सेलरोटी।
सेलरोटीहरू पनि छ।
कार्यक्रमलाई चाहिँ हामी त्यति धेरै लामो बनाउने छैनौँ।
यहाँ चाहिँ अलिक अँधेरो देखिन सक्छ किनकि यो अघि बाहिर निकालेर ल्याइनु सुमित्राजी।
त्यसैले गर्दाखेरि म यसलाई छोटकरीमा सिद्ध्याउनको लागि करिब 10-15 मिनटमा हाम्रो यो कार्यक्रम सिद्धिन्छ।
टाढा कस्तो राम्रो है, टाढा उठेको सेलरोटी। हाम्रै महिला, हाम्रै दिदी
खानाहरू
त्यसपछि हाम्रो सबै
बहिनीहरूले
चाहिँ भित्र बन्दैछ,
कार्यक्रमहरू
हो। म सर
खाना चाहिँ
हाम्रा
लिन्छु ल।
यताबाट बाँड्नु।
आदरणीय गुरुबाट प्रवचन हुनेछ।
ल हाम्रो यहाँ अचार बनाएर आएको छ है।
हामीले उहाँबाट श्रवण गरेर हाम्रो जीवन यापनको लागि, हाम्रो मानव जीवनलाई अझ सार्थक र यथार्थक बनाउनको लागि
ल यो चाहिँ किचन हो साथीहरू, सबैजनाले यहाँ बनाउँदै हुनुहुन्छ। हेलो, ल पुरी बन्दैछ, अचार पुरी। नमस्कार नमस्कार। हामी
प्रवचनहरू हामीले सुनेर ज्ञान आर्जन गर्नेछौँ।
ल यहाँ चाहिँ नमस्कार नमस्कार।
त्यसैले म यो कार्यक्रमलाई अगाडि बढाउनको लागि हामी धेरै
पुरीवाला हजुरहरू कुन ठाउँबाट?
इंडिया राजस्थान से।
इन्डिया राजस्थानबाट। नमस्कार, welcome.
महाराज भरत,
मेरे भ्लग में आपको welcome है।
महाराज भरत,
हामी सबै नेपाली
आप लोग को बहुत बहुत धन्यवाद खानाको लागि। इन्डियाबाट आउनु भयो अरे।
आपका भी धन्यवाद, हमको मौका दिया सेवा करने का गुरु जी का।
हामी सर्वप्रथम कार्यक्रम सुरु गर्नुभन्दा अगाडि
ओके, ल अब यहाँ खाना रेडी हुँदैछ है। अब यहाँ बाहिर बाद में फिर मिलेंगे, thank you.
हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ र नेपाली राष्ट्रिय गान
अब यता चाहिँ हाम्रो खानाको लागि पुरा प्रिपेयर भइरहेछ। यता हाम्रो सिस्टरले पुरा होइन, चिसो रहेछ हौ। यो बार रेडी हुँदैछ। अनि यहाँ खानाहरू स्टार्ट भइसक्यो।
यहाँहरू सबैलाई धन्यवाद। वाद्यवादकज्यूहरू सम्पूर्ण यहाँ नारायण धिताल।
स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्वसेमहि देवहितं जदायुः। शतमिन्न शरदो अन्तिदेवा जत्रा नश्चक्राजरसन्तनो नमः। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सर्वारिष्ट शान्तिर्भवतु सुशान्तिर्भवतु।
ल हरे कृष्ण।
हरे कृष्ण हरे कृष्ण। सन्चै हुनुहुन्छ नि है
सबैजनालाई आउनु भन्न चाहिँ चाहन्छु है यहाँ एन्टरपेनमा।
साथीहरू? यहाँ चाहिँ चियाको टाइम भएको छ है। ल सबैजनालाई धन्यवाद। यहाँ चिया हुँदैछ।
आज भाउजूले सबैलाई चिया बाँड्दै हुनुहुन्छ, मेरो लागि पनि धन्यवाद धन्यवाद। ए यता प्रसादी त लिन्छु बाबु, एकैछिन सरी है।
भक्तजनहरूको लागि है, कसरी
ल त नि प्रसादी ल म आफै लिनु पऱ्यो होइन।
कसरी सेवा गरौँ भन्ने भइरहेको छ।
ल धेरै धेरै धन्यवाद धन्यवाद, ल आशीर्वाद लागोस् हजुर।
अरू लिनु न, अरू लिनु।
होइन होइन अहिलेलाई पुग्छ, धन्यवाद। अब म प्रसादी खान लागेको साथीहरू है। यसरी हजुर नमस्ते, के छ हजुर? मैले त्यत्रो बोलाएको सुन्नु भएन। त्यो बुके फुल लिएर गुरुलाई दिने हो नि, सबैले दिनुभएको थियो। यत्रो विधि यहाँबाट कराएर सरिना सरिना भनेर
आफूलाई दिएको त एन्जाइटी होला जस्तो
हजुरले के अरे सुनौलो मौका गुमाउनु भयो नि गुरुजीलाई भेट्ने त्यहाँ गएर के। साथीहरू ल हामी चाहिँ चिया खाँदै होइन।
कस्तो यम्मी चिया कसले बनाउनु भयो, धन्यवाद।
कस्तो लाग्यो चिया? च्वास्स छ होइन त? हो च्वास्सै हुनुपर्छ आज। अनि हो के कस्तो च्वास्स मिठो के, अनि त्यही भनेको त नि। पूजामा
यो
सुरु गर्नुहोस् यहाँबाट, गुरु वन्दनाबाट सुरु गर्नु, त्यहाँबाट भजनबाट सुरु गर्नु।
गुरुबाट ल मेरो के भन्नु,
भजनमा दुईटा चिज हामीसँग छ, एउटा मुख, अर्को ताली। बेल्जियमवासीको ताली, दुई हात उचाली उचाली, यसरी होइन, यसरी यसरी भगवान्लाई बोला जस्तो गर्ने क्या ताली दिँदाखेरि। ल सुरु गर्नु।
गुरुको श्री चरणमा कोटी कोटी प्रणाम समस्त हामी बेल्जियमको तर्फबाट। गुरुजी, मैले साँच्चीकै हिजो सुत्ने बेलामा तपाईँले सम्झेरै सुतिथिएँ। यही भजन सुरुमा गाउँछु भन्थेँ, तर तपाईँले आज भनिदिनु भयो। यही हो भगवानको लीला, भगवानको कृपा। अचम्म लाग्यो गुरुजी यो, किनकि यो बेल्जियम भूमि आज पवित्र भएको जस्तो लागिरहेको छ। साक्षात् गोपिनीहरू अगाडि आउनुभएको छ जस्तो लागेको छ। राधा रानी यहीँ सामुन्ने हुनुहुन्छ। गुरुदेव हजुरको निमित्त हामी बेल्जियमको तर्फबाट यो गुरु भजन, गुरु माता पिता, गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम।
तेजस्वी सीताराज्यलक्ष्मीं भतिमिष्टादिमजसा यदगान्दरण्यं मयं मृगं दैतेन सितमन्नुधावते वन्दे महापुरुषदे चरणारविन्दम्। जय बोलो भक्तवत्सल भगवानको।
भोक लागेर हो क्या हो? साह्रै दुब्लो। वैदिक सत्य सनातन धर्मको अलिकति मोटायो, पछाडि अझै दुब्लै छ। श्री कृष्णचन्द्र भगवानको, पशुपतिनाथ भगवानको, बुद्ध भगवानको, श्रीमद् भागवत महापुराणको, वैदिक सत्य सनातन धर्मको, समस्त भक्त सज्जनको, आयोजक परिवारको, ज्ञानदाता गुरु व्यासको, समस्त अभ्यागतहरूको, आजको आनन्दको, बेल्जियमवासी भक्त सज्जनको, यहाँ आउने भक्त सज्जनको, नआएर घरबाट हेर्ने भक्त सज्जनको जय जय श्री राधे हर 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 महादेव शम्भु। अकारण कारण करुणा करुणाले भक्तवाञ्छा कल्पतरु सर्व सौभाग्य निधि भगवान वासुदेव परब्रह्म परमात्मा प्रभुको वाङ्मय प्रतिमूर्ति यो ज्ञानको गङ्गा श्रीमद् भागवत सहित वेद र बुद्ध दर्शनको प्रवचनका लागि यो दिव्य भूमि युरोपको राजधानी बेल्जियमको यो एन्टवर्प सहरमा पहिलो पटक, योभन्दा अगाडि लुभेन सहरमा र बेल्जियममा समग्रमा दोस्रो पटक यहाँको सान्निध्यमा आएर 15 वर्ष पछाडि फेरि भगवान नाम सङ्कीर्तन गर्न, प्रभुको नाम उजागर गर्न, पूर्वीय दर्शनको ज्ञान प्रचार प्रवाह गर्नका निमित्त हामी समुपस्थित भइसकेका छौँ। कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम, कहिल्यै नभुलौँ, हातमा काम कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम, कहिल्यै नभुलौँ। हरे हातमा काम मुखमा राम, कहिल्यै नभुलौँ, हरे हातमा काम मुखमा राम, कहिल्यै बुझेको छैन, बुद्ध दर्शन बुझेको छैन। हामीले पूजा गर्ने मात्रै हो। भागवत घरमा राख्यो भने मुक्ति मिल्छ अरे, घरमा राखेर मुक्ति मिल्ने हो र? होइन। दीनबन्धु पोख्रेलको प्रवचन सुनेर पनि मुक्त हुने होइन, त्यो जीवनमा लागू गर्नुपर्छ। त्यसलाई भनिन्छ श्रवण, मनन र कीर्तन। श्रीमद् भागवतले जीवन बोध गर्नका लागि श्रवण, मनन र कीर्तन भन्छ। सबभन्दा पहिला चाहिँ श्रवण गर्ने काम गर्नु, श्रवण भनेको सुन्नु। तपाईँको ल अफ लर्निङमा सिकाइको नियममा पनि the first phase of learning is listening भन्थ्यो नि हाम्रो टिचरहरूले भन्नुहुन्थ्यो, यही माममै हुनुहुन्छ। जीवनको सबभन्दा पहिला तपाईँले आध्यात्मिक उन्नति गरे पनि, भौतिक उन्नति गरे पनि सबभन्दा पहिलो आयाम भनेको तपाईँको लिसनिङ, सुन्नु। बच्चाले जो बोलेको छ नि पहिला सुनेको, सिकाएको पहिलो अवस्था, the first phase of learning is listening, सुन्नु। श्रीमद् भागवतले श्रवण भन्छ, सबभन्दा पहिला सुन्नु। सुनेर एउटा कानले सुन्ने, अरू कानले उडाउने होइन। सुन्नु, सुनेपछि मनमा लिनु, त्यो चाहिँ मनन। ए अँ हो, दिनभरि गुरुले गरेको प्रवचन घरमा गएर सुत्ने बेलामा ए के के भन्नुभयो त, अँ हो यो त मनमा लिनुपर्छ भनेर आत्मसात गर्नु, त्यो चाहिँ मनन। के अरे श्रवण अनि मनन। अनि कीर्तन, कीर्तन भनेको गरेर यसरी नाच्ने होइन।
भनेको टु बी मोर प्र्याक्टिकल, व्यवहारमा उतार्नुहोस् भने श्रवण मनन र कीर्तन। त्यो भनेको हरितत्त्वको बोध। हरि भनेको चाहिँ तपाईँको जीवन ऊर्जा, हरि भनेको ऊर्जा, इनर्जी तपाईँसँग विद्यमान छ। त्यही भएर हामी भन्ने गर्छौँ, हरि राम हरि भन हरि भन छैनन् हरि वनमा सम्झ मनमा। हरि भन हरि भन छैनन् हरि वनमा सम्झ मनमा। हे हरि भन छैनन् हरि वनमा सम्झ मनमा। छैनन् हरि वनमा सम्झ मनमा। हरि भन हरि भन छैनन् हरि वनमा सम्झ मनमा। त्यही भएर हरितत्व भनेको बाहिर होइन, मनमै विद्यमान रहेको छ। त्यो परम तत्त्वको जागृति ज्ञान भनेको त्यही हो। अब सामान्य अर्थमा यो भयो। अब विशिष्ट अर्थमा उहाँले भने जस्तै भ भनेको भक्ति, ग भनेको ज्ञान, ग भनेको वैराग्य, क भनेको मुक्ति। कारण the first phase to get the enlightenment is the devotion towards the Almighty. यही हो। यहाँ बच्चा बच्चे पनि छन् होला, मैले अलिकति अङ्ग्रेजी बोल्दै। To get the salvation is the ultimate destination. The first phase to get the enlightened salvation is the devotion or dedication towards the Almighty. पहिलो कुरा भनेको परमात्मा प्राप्तिका लागि हाम्रो दर्शनले कस्तो गहन कुरा गरेको छ, भक्ति। भक्ति भने बुझिबक्छ नि, क्या भक्ति भने? म जस्तो भक्त त कोही पनि छैन भन्छ नि। महाभारतको कथा सुनिबक्सिया छ।
समर्पण भनेको त आफैले।
द्रौपदी रानीलाई भरी सभामा दुशासनले साडी तान्दा द्रौपदी रानीले एक हातले साडी समाउनु भयो, अर्को हातले कृष्ण भगवान्लाई बोलाउनु भयो, कृष्ण आऊ बचाऊ आऊ बचाऊ आऊ बचाऊ भन्दा आउनु भएन। दुईटी हात छोडिदिनु भयो। कृष्ण आए आऊ बचाए नबचाऊ नबचाए नबचाऊ म तिम्रै हो भन्ने बित्तिकै दुईटी हात छोड्ने बित्तिकै भगवान् पत्रै पत्र बनिकन साडीमा आएर द्रौपदीलाई जोगाउने काम गर्नुभयो। एउटा हात अर्पण, दुईटा हात समर्पण। जहाँ समर्पण छ त्यही भगवान्को दर्शन। त्यही भएर भक्तिको पहिलो अवस्था भनेको समर्पण। बुझिबक्स्यो? समर्पण भने के? कर्म चाहिँ यहाँ गर्ने भाव चाहिँ भगवान् हजुरकै हो नि, हजुर बिना त होइन नि भगवान्, हजुरकै हो। यो शरीर पनि हजुरको, यो संसार हजुरको। म नचाहँदा नचाहँदै बुढो हुन्छु, नचाहँदा नचाहँदै रोगी हुन्छु, नचाहँदा नचाहँदै म मर्छु, नचाहँदा नचाहँदै तालु खुलिन्छ, कपाल फुलिया छ, चाहेर होइन। यो सबै कुरा हजुरको अधीनमा छ भगवान्, म पनि हजुरको अधीनमा छु भनेर चिन्तन जो गरिन्छ नि त्यसलाई भनिन्छ समर्पण। म तिम्रै हो, म मेरो हो भन्न थाल्यो भने अहङ्कार भयो। म तिम्रो हो भनेपछि अहङ्कार शून्य। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको पनि हरिको, यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको, सबैले
पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको, पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको,
सबैले समर्पण भनेको म चाहिँ अहङ्कारलाई त्याग गरिकन म तिम्रो हो भन्ने भावलाई अगाडि बढ्नु हो। समर्पण भनेको त्यही हो, पहिलो समर्पण। दोस्रो भनेको श्रद्धा। भक्तिमा दोस्रो अवस्था भनेको के अरे श्रद्धा भनेको रेस्पेक्ट। अङ्ग्रेजी भने हो र मैले मलाई सिकेर आउँछ कहिले
हो भने हो त, नेपाली भन्नुपर्छ
के अरे के गर्छु अरे? श्रद्धा भने सम्मान गर्ने हुने, त्यही हो। श्रद्धाको वास्तविक श्रद्धालु भइकन ईश्वरको बोध हुनै सक्दैन। जे कुरा पनि श्रद्धा चाहिन्छ तपाईँ अगाडि बढ्नका लागि। श्रद्धा भनेको चाहिँ अटुट विश्वास। कसैले समर्थन गरे पनि विश्वास, कसैले विरोध गरे पनि विश्वास, भए पनि विश्वास, नभए पनि विश्वास। हर कुरामा त्यो विश्वासमा कहिल्यै पनि कुनै किमार्थ, कुनै पनि विषयमा कमी नहुनु, त्यसलाई भनिन्छ समर्पण, त्यसलाई भनिन्छ श्रद्धा। कसैले ईश्वर छ भने पनि विश्वास, होइन छैन ईश्वर भने पनि विश्वास, जस्तो सुकै परिस्थितिमा पनि विश्वासमा घटबढ नहुने श्रद्धा भनेको त्यही हो। तेस्रो भनेको प्रेम। प्रेम भने बुझिबक्छ नि? प्रेम भनेको त्यही लभ भने होइन र भन्नु होला फेरि।
होला होला,
प्रेम भनेको के अरे? माया। क्या जानी बस्या छ है? क्या हो प्रेम भनेको? प्रेम भनेको माया भनेको होइन। प्रेम र माया आकाश र जमिनको फरक।
बर्बाद हो यार।
के अरे अनुजाजी के भने हो हजुर? कोही हुनुहुन्छ? प्रेम भनेको
थाहै छैन।
अब प्रेम भनेको कुनै पनि चिजको अभिलाषा नलिकन एउटा श्लोक छ क्या भागवतमा, न नाकपृष्ठं न च पारमेष्ठिं न सार्वभौमं न रसाधिपत्यं न योगसिद्धिर पुनर्भवं वा वाञ्छन्ति यद पाजरज प्रपन्नाम्। वाणी गुणान् कथने श्रवणं कथायां हस्तौचं कर्मसु मनस्तव पादयोर्णम्। श्रीमद् भागवतमा लेखेको छ प्रेमको परिभाषा। अब संसारमा कुनै पनि चिजको अभिलाषा नलिकन, कुनै पनि चिजको चाहना कामना नगरिकन गर्ने समर्पण भाव प्रेम भनेको त्यही हो। म चाहिँ उसलाई यो दिन्छु, यो बाबत मलाई यो दिनुपर्छ भन्नु, त्यो चाहिँ व्यापार हो। श्रीमान श्रीमतीको सम्बन्ध अन्यथा नहोस्, हरेकको सम्बन्ध अहिले व्यापारिक सम्बन्ध छ। उसले दिउन्जेल राम्रो भयो, जस्तो कि मसँग 5 युरो छ, 5 युरोले मैले पसलमा गएर केही किनेँ भने पसलेले मलाई सामान दिन्छ, मैले दिउन्जेल उसले दिन्छ, दिन छोडेपछि दिँदैन सामान। त्यसै गरी लेनदेनमा चल्नु, यो मैले यो अभिलाषा लिएँ, यसले पुरा गर्नु पर्यो भन्ने चाहना गर्नु, त्यो चाहिँ व्यापार हो। अधिकांश सम्बन्ध अहिले व्यापारिक सम्बन्ध हो। व्यापारिक सम्बन्ध मिलुन्जेल राम्रो, मिल्न छोडेपछि सम्बन्ध विच्छेद, त्यो प्रेम होइन। हरिराम कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, परिहाल्यौँ प्रेम जालमा भक्ति नटुटोस्, कृष्ण तिम्रो सम्झना नछुटोस्, परिहाल्यौँ प्रेम जालमा नछुटोस्, कृष्ण तिम्रो सम्झना नछुटोस्, परिहाल्यौँ प्रेम जालमा भक्ति नटुटोस्। हरिराम कर्कलाको पानी जस्तै हाम्रो जीवन, कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभन, कर्कलाको पानी जस्तै।
अब हामी चाहिँ यहाँ प्रसादी खानालाई आएको है। यो चाहिँ चनाको तरकारी खोल्दी यो के रहेछ? ओ पुरी अघि बनाएको यो तातो पुरी, ल खिर, वाउ। अनि यहाँ अचार रहेको छ हो है। अनि मैले खिचिसकेँ भित्र, हेत्तरी बर्बाद भयो। नमस्कार, धेरै धेरै धन्यवाद है।
धेरै धेरै धन्यवाद छ। हाम्रो यो कार्यक्रममा यसरी मिहिनेत गरेर खिचिदिनु भयो हजुरलाई धेरै धन्यवाद छ।
ल हजुरहरूलाई नि यो कार्यक्रम राख्नुभएकोमा धन्यवाद। हजुर प्रसादी अब गर्ने हजुर, धन्यवाद। यहाँ हामी आइरहेछौँ। हस् धन्यवाद। हामी छौँ 6-7 जना बच्चाहरू छ। हस् यताबाट हो। ल आउनु आउनु, यहाँ लाइन लाइन। हामी प्रसादी लिन लागिरहेछौँ। लियौ अन्सु, तिमी कहाँ हो कि? मैले अघिदेखि सम्झेँ त्यहीँ थियौ, तर पनि मलाई वास्ता गरिनौ। ठिकै छ। ल खायो। ल के के आयो? सेलरोटी आयो, फट्याङ्ग्रेको के है। धेरै धेरै धन्यवाद। ल हेर्नुहोस् हाम्रो प्रसादी। जुस भयो, पानी पानी भन्छ। साथीहरू आजको हाम्रो प्रसादी चाहिँ यस्तो रहेको छ, अचार अनि तरकारी अनि यो चाहिँ खिर हो अनि सेलरोटी अनि पुरी। ल देखिहाल्नुभयो। अब चाहिँ हामी प्रसाद खाँदैछौँ है त। आज तेस्रो दिन, लास्ट दिन, अन्तिम दिन है।
आमा पनि बस्नुहोस् त,
आज अन्तिम दिन। दिदी नमस्ते, कतिखेर आउनुभयो?
राधाको जरुरत हो ल, त्यो पनि भन्छु।
हामी मात्रै ढिला भएछौँ, म एक्लो गएर आउँछु।
छ एकछिन म अर्कै कुरा गर्न खोज्दैछु। समादरणीय समुपस्थित बेनेलक्सवासी, विशेष बेल्जियमवासी प्रवासी नेपाली जनहरू, समादरणीय भक्त सज्जनहरू, म केही कुरा
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? कतिखेर? नमस्ते, कतिखेर आउनुभयो?
संघका विशिष्ट व्यक्तित्वहरू
हो के छ हौ दिदी हालखबर? आमामामा एकचोटि हक गरौँ न है।
नेतृत्व वर्ग पनि आउनु भएको छ।
सन्चै हुनुहुन्छ नि है? मेरो भ्लगमा नि हाई भनिदिनु न ल, आज तेस्रो दिन भ्लगमा नि हाई भनिदिनुहोस्।
हेलो हेलो, अब तेस्रो दिनमा बल्ल आइपुग्दैछु हामी, बिजी बिजी भएर।
पुराना पुराना
त्यही त देखिरहेको छु दिदीलाई, बिजी कता हुनुहुन्छ? ओ नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
यहाँका लब्ध प्रतिष्ठित
नमस्ते नमस्ते। कतिखेर आउनुभयो तपाईँहरू? हो सुमित्रा कता हुनुहुन्छ?
साहित्य जगतमा पनि विद्यावान जस्तो परपर पनि रहनुभएका सज्जनहरू, एकछिन ताली नबजाइदिनु।
हो म नि जान्छु अगाडि। यता आन्टी ढोकिदिया। के छ, सन्चै हुनुहुन्छ?
साहित्य जगतमा अनुरोध गरेको।
दाई, हाम्रो दाई भेट भयो। दाई नमस्ते, कतिखेर आउनुभयो?
बेल्जियमप्रतिको मेरो अत्यन्त ठुलो प्रेम र लगाव।
खोइ भाउजू? हो भेट हुने भयो। नमस्कार हजुर, सन्चै हुनुहुन्छ?
म धेरै भक्तजनसँग चिनजान भयो, दर्शन भेट भयो, यहाँहरूसँग
एकदम ठिक छ। तपाईँको भ्लग म बिग फ्यान हो।
धन्यवाद।
साक्षात्कार भएँ म,
अहिले चाहिँ हाम्रो दीनबन्धु पोख्रेलको वाचन चाहिँ क्यामेरा उता फोकस
र यहाँहरू सबैले त्यो
एकदम
गर्नु।
यज्ञ सफल गर्नका लागि
धन्यवाद।
हस्, धन्यवाद
अत्यन्तै ठुलो भूमिका। त्यसैले यसलाई अन्त्य नमान्नु होला। नेपालमा जानुभयो गुरु, अन्य अन्य स्टेटमा जानुभयो, अन्य अन्य देशमा जानुभयो, बेल्जियम आउनुहुन्न होइन, अब आइरहन्छु म। यहाँहरूको प्रेमले बोलाएको छ मलाई। यसपालि झन् पहिलोचोटिभन्दा पनि बढी ऊर्जा लिएर, पहिलोचोटिभन्दा पनि बढी सास लिएर, पहिलोचोटिभन्दा पनि यहाँहरूको बढी प्रेम लिएर जाँदैछु। यहाँहरूको प्रेम
2011मा गुरुजु आएर जुन नेपाल हाउस बनाउने भनेर जुन हामीले यज्ञ गऱ्यौँ, त्यो यज्ञमा हामीले यति भव्य यस्तो इन्जोय गरेर गरेका थियौँ, जुन उद्देश्य लिएर गरेका थियौँ। अहिले हामीलाई यस्तो हुन्छ कि त्यति बेला म पनि, मेरो हस्बेन्ड र म पनि बोलेको हो है, हामीलाई यस्तो लाग्छ कि आज हामीलाई के ट्याग लागिरहेको छ भने त्यस्तो पुण्य काममा पैसा बोलेर पैसा दिएनन्, आजसम्म त्यो सुन्न परिरहेछ। त्योबाट हामीलाई पनि गुरुजी प्लिज मुक्ति गराइदिनुहोस्, नेपाल हाउस बनाउनै पर्छ, को हो संस्थापक, यो आजैबाट अगाडि बढाएर यो काम हामीले पुरा गरौँ भनेर सम्पूर्ण हाम्रो नेपाली वासी बेल्जियमलाई अनुरोध गर्न चाहेँ। धन्यवाद।
बेनेलक्स आध्यात्मिक महोत्सवको समापनको दिनमा फर्दछ। यो पुरा गर्ने जिम्मा यहाँका अगुवा लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, गैर आवासीय नेपाली सङ्घ नारायण प्रसाद दवाडी, पवित्र दवाडी उहाँहरू लक्जमबर्गबाट आएर हामीलाई साथ दिँदै हुनुहुन्छ। एकपटक बेल्जियमवासीको ताली लक्जमबर्गवासीका लागि दुई हातको ताली छ। कल्याण।
धन्यवाद।
म सम्भवतः भोलि लक्जमबर्ग जाने योजनामा छु। कृष्ण भजनमा लाग कस्तो रह्यो बेनेलक्स आध्यात्मिक महोत्सव?
हो अब अहिले ल है गुरु, गाह्रो होला जस्तो छ।
हत्तेरीमा टोक्ने यो कुरो त बिल्कुल नगरौँ के।
भिजा थपेर राख्ने रे गुरु, के छ हजुरको इच्छा?
ल गाउँ
ल हाम्रो गुरुको अब जाने भयो नि हजुर।
भजन गाउने, अलिकति पश्चिमी भजन गाउनुभयो, रोइला गाउँछ है तपाईँले।
नाच नाच ल। अरे ल भाउजू।
यो मलाई हो, अब आयो दसैँ मलाई
आयो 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 आयो।
यो ओढ्ने हो यो, ओहो भर्किला हो कि मलाई हो यो, मलाई हो।
ओढ्ने गोलगदी। कोना हो रे के?
ओढाइदिनुहोस्, के के ओढाउनु भन्नु
ल सबैजनाले ताली बजाइदिनु होला। ल धन्यवाद।
फेरि आउनुभयो,
फोटो खिच्न
मन परेर हो कि भने
ले गुरुलाई नि चस्मा लगाइदिनु पर्यो, गुरुलाई नि चस्मा।
धानी साध्य रहेछ र फेरि
हजुर मात्रै चस्मा लाउने, गुरुलाई खोइ त अनि।
अहिले बेल्जियम आएर बस्छ अनि चाल पाउनुहुन्छ।
गुरुदेव, हाम्रो घरको नजिकै हो, आधा मिनट भरे भेट्नुहुन्छ।
ले यताबाट फेरि कुरा त खतरा आयो त।
वेद भनेको जीवनका सबै आयामलाई समेटेर बनेको एउटा पुञ्ज हो। वेदको अर्थ जान्नु छ भने तपाईँले what is Veda? जर्मनीमा 7वटा विश्वविद्यालय छ। तपाईँ यहीँ जर्मनीको छिमेकी मुलुकमा हुनुहुन्छ। संस्कृत विश्वविद्यालय 7वटा। अहिले इन्डियाबाट नेपालबाट चाहिँ संस्कृत पढ्न त्यहाँ चाहिँ जर्मनी आउँछ। जसले वेदको अध्ययन अध्यापन गराउँछ। अब वेद भने क्या हो? चोख्याउनको लागि वेद पढ्ने, वेद पाठ गर्ने चलन। घरमा पुराण लगाइयो, सप्ताह लगाइयो, महाज्ञ लगाइयो भने वेद पढ्ने चलन। त्यो पुस्तकलाई वेद भन्ने जान्यौँ हामीले। तर वेद भनेको न पुस्तक हो न त्यो चाहिँ के अरे अक्षर मात्रै हो। वेदको वास्तविक अर्थ भनेको वेद भनेको ज्ञान हो। वेद भन्ने धातुबाट वेद भन्छ। वेद भनेको चाहिँ जान्नु, बोध गर्नु, ज्ञान। धातु भनेको शब्द बन्नका लागि चाहिने आधारभूत चिज। हाम्रो पूर्वीय दर्शनले शब्दको पनि आधारभूत फाउन्डेसन छ भनेको छ। हरेक शब्दको चाहिँ विशिष्टता छ। त्यही भएर पूर्वीय दर्शनले शब्दलाई पनि ब्रह्म भन्छ, परब्रह्म पनि भन्छ। दुईटा ब्रह्म संसारमा बोलेका कुरा कहिले नाश हुँदैन। सूर्य आफू चम्कन्छ, अरूलाई चम्काउँछ। सूर्यले आफू उज्यालो हुन्छ, अरूलाई उज्यालो बनाउँछ। हामी पानी जस्तो बन्नु पर्यो। पानीले अर्काको मैलो पखाल्छ, आफू लिन्छ। अन्ततोगत्वा अरूलाई पनि मैलो पखाल्छ, शुद्ध बनाउँछ, आफू पनि शुद्ध भएर जान्छ। हाम्रो आध्यात्मिक प्रोसेस भने यो हो। हाम्रो पूर्वीय दर्शनले दिएको ज्ञान, तिमीले चाहिँ पानीबाट ज्ञान ल्याऊ, तिमी सूर्यबाट ज्ञान ल्याऊ भन्छ। यही हो अहिलेको आवश्यकता, व्यवहारिक, वैज्ञानिक र समय सापेक्ष व्याख्या। सबभन्दा पहिला जातको अर्थ के हो? जात भनेको जन्मिनु, जन्मने तरिकालाई जात भन्छ। ध्यान दिएर सुन्नुहोस्, रेकर्ड गर्दा पनि हुन्छ, यो कहिलेकाहीँ युट्युबतिर अन्त हाले पनि हुन्छ, धेरैले सुन्नु होला। त्यही भएर जात भनेको जन्म हो। हाम्रो जन्मने तरिका के भयो फेरि? जन्मने तरिका जम्मा चार किसिमको छ, ध्यान दिएर सुन्नु होला। त्यो मोबाइल पनि त्यहाँ साइड बन्द प्लिज। जन्मने तरिका चार किसिमको छ, सुन्नुहोस् है। यही जातभातका कुरादेखि चाहिँ समाजमा द्वन्द्व चलिरहेछ,
असाध्यै
प्रताडित भएको छन्, कोही कोही केही भएको छन्, कोही केही कारणले यही कारणले हत्या पनि गरेका छन्,
गरे रिस भएको छ, डाह भएको छ, यो जातमा बिहा गर्न हुन्न, त्यो जातमा बिहा गर्न हुन्न भन्छ।
डाह भएको छ। यही कुरा दीनबन्धु पोख्रेलले अन्त्य गर्न अगाडि बढिरहेछ। मेरो कल्पना नै ह्युमन कन्सिलेसन सोसाइटी, मानव मिलन समाज हो। त्यहाँतिर जानुभन्दा अगाडि जातको परिभाषा पहिला जान्नुहोस्। What is जात? जात भनेको जन्म। के अरे?
जन्म।
जन्म। हाम्रो जन्मने तरिका जम्मा चार किसिमको छ प्राणीहरूको, मनुष्यको होइन। मनुष्यको जात हुँदैन, मनुष्यको एउटै जात हो। म भन्दैछु सुन्नुहोस् ध्यान दिएर। अन्डज, के अरे अन्डज भन्नु न, अन्डज बोली नआएको फेरि, अन्डज,
अन्डज, अन्डज, अन्डज,
अन्डज, उद्भिद,
उद्भिज, स्वेदज, जरायुज।
उद्भिज, स्वेदज, जरायुज।
रेकर्ड गरेर राख्नु, वेदको भाषा हो यो। अन्डज भनेको अन्डाबाट उत्पन्न हुने एउटा जात, उद्भिज भनेको चाहिँ वृक्षहरूको जरा इत्यादिबाट उत्पन्न हुने अर्को जात, स्वेदज भनेको विकारबाट उत्पन्न हुने पसिना इत्यादि, लामखुट्टे, जुम्रा, उपियाँ इत्यादि हुन्छन्, तिनको जात विकारबाट उत्पन्न हुने बाहेक। जरायुज आमाको पेटबाट सगलै जन्मने, जस्तो घोडाको, मनुष्यको, गाईको, भैँसीको जन्मने तरिका छ, त्यो जन्मने यही हो चार जात।
ओके।
चार जात मनुष्यको जात होइन, चार जात प्राणीको जन्मने जात हो, तरिका हो।
मान्छे मान्छे जात
This is the method of borning.
अनि जात किन भिन्न त
म भन्दैछु, भाउजू आउँदैछु, हतार नगर्नु। त्यही भएर जात हुने के रहेछ? जन्मने तरिका। अब मनुष्यको एउटै जात हुन्छ, दुईटा जात हुन्न। मनुष्यको जन्मने तरिका एउटै छ, त्यही भएर मनुष्यको एउटा जात। अफ्रिकामा जन्मने तरिका फरक हो, मुखबाट जन्मने हो।
होइन।
होइन,
युरोपमा चाहिँ कहाँबाट जन्मन्छ? एउटै तरिका होइन।
हो।
अनि किन बाहुन गुरुङ मगर यो
म भन्दैछु यो ब्राह्मण क्षेत्री वैश्य शूद्रको कुरा कहाँबाट आयो? तपाईँले सोध्ने यो प्रश्न।
उत्पन्न भयो?
त्यही कुराले नेपालमा राजनीति गर्नेले पनि राजनीति गरे, जातका नाममा कतिले रोटी पनि सेकाए, कतिले के पनि गरे, कसैले विभेद गर्छन्, तल्लो उपल्लो माथिल्लो तल्लो, कहिले छुवा खाने नखाने इत्यादि भन्ने चलन छ।
मान्छे मारे।
यो कुरा आजको आधुनिक समाजले जान्न जरुरी छ। यो यसमा न वेदको दोष छ न धर्मको दोष छ। कुनै व्यक्तिले गरेको चाहिँ क्रियाकलापले आज धर्मलाई बदनाम गर्ने काम भइरहेछ। ल्याउनुहोस्, वेदमा छुवाछुतको छ पनि छ भने म भोलिबाट मेरो प्रवचन गर्न म छोडिदिन्छु। कसैले प्रमाणसहित ल्याउनु पर्यो। वर्ण हो, जात होइन। के अरे वर्ण, वर्ण भनेको कर्म हो।
वर्ण वर्ण
गीतामा कृष्ण भगवानले के भन्नुभएको छ भने चातुर्वर्ण्यम मया सिस्टम गुण कर्म विभाग छ। चारवटा वर्ण भनेको गुण र कर्मको आधारमा हो, जन्मको आधारमा होइन भन्नुभएको छ भगवानले। त्यही भएर तपाईँले जे कर्म गर्यो तपाईँको त्यही वर्ण। वर्ण भने के त भन्दाखेरि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। ब्राह्मण भने के, क्षत्रिय भने के? ब्राह्मण भने पोखरेल, पौडेल, रेग्मी, घिमिरे, अधिकारी को को हुनुहुन्छ है यहाँ, पन्त, सिमखडा देखिनु भएको थियो नि
सापकोटा होला।
इत्यादि भन्नु होला। नो कोइराला, नो अब ब्राह्मण हो म भन्न पाइएन।
ऊ भने यो जातमा हुन्छ नि, कोर्या कत्रो टेन्सन तनाव हुन्छ नि त।
लौ जा बर्बाद खतम।
रेग्मी
हामी नेपालीहरूको विचार चाहिँ कहिले बदलिँदैन, किनभने जात र भातमा जान्छ।
म भन्दैछु। ब्राह्मण भने के भने ब्रह्म जानाति ब्राह्मण, जसले ब्रह्म यानि कि अविनाशी परब्रह्म परमात्मालाई जानेको छ तिनी ब्राह्मण हो।
हजुर नि बाउनुमा पर्नुहुन्छ होइन हेर्नु क्या, खतम। न ब्राह्मण।
ब्राह्मण हामी त्यस्तो छुवाछुतमा छैन नि त।
ब्राह्मण भने के रे? परमात्मालाई बोध गर्ने, जान्ने, पढ्ने, पढाउने, ज्ञान दिने, ज्ञान लिने, जीवनलाई बुझेको, जगतलाई बुझेको, परमात्मालाई बुझेको। पोखरेलको छोरो एन्टोपमा गएर एउटा चाहिँ रेस्टुरेन्टमा गएर हल्लिँदै हिँड्ने, म ब्राह्मण हो भन्दै हिँड्ने, रिस उठेर आउने मलाई।
रिस उठ्छ। नरिसाइहाल्नु न गुरुजी।
त्यही भएर त्यो ब्राह्मण होइन। गुरुजीहरू पनि हाँस्नु हुँदैन। ब्राह्मण भनेको आफूलाई जान्ने, परमात्मालाई जान्ने, परब्रह्मलाई, ब्रह्मलाई जान्नेलाई ब्राह्मण।
आफैलाई भने जस्तो लाग्यो होला कि
त्यो गुरुङको छोरो भए पनि ब्राह्मण हो, त्यो सार्कीको छोरो भए पनि ब्राह्मण हो। त्यहाँ जन्म छैन। चातुर्वर्ण्य मया सिस्टम, गुण कर्म विभाग छ, त्यहाँ गुण र कर्म छ।
म त पानी पिउँछु यार,
यिनले मार्ने बहिनी यार मलाई आज
गुण राम्रो नगर्ने अनि म ब्राह्मण भन्ने कहाँबाट आयो?
यिनले फेरि देख्दिनँ नि।
छ। किन भन्दाखेरि अब यो प्रेम गरे हुन्छ नि, माया प्रेम गरे हुन्छ नि, लभ गरे हुन्छ नि, यो लभ सब
त्यही होइन, छुने नछुने भन्ने कुरा। ए लभ गरे, कहाँबाट आयो लभ मैले बुझेँ।
अब त्यो गर्दाखेरि चाहिँ अब किन भन्दाखेरि अर्को जातको किन गरिस्, यो जात किन गरिस् भन्ने इगो हुन्छ नि त।
भिन्न भिन्न जातको लभको कुरा गर्नुभएको।
यो सबै अज्ञानता हो। मैले अघि नै भने यो अँध्यारो कोठा बनाएर राख्यो, लाइट बालिएन भने कसैले कसैलाई चिन्दैन। जब चाहिँ उज्यालो हुन्छ सबैले सबैलाई चिन्छ, हो कि? यहाँ अहिले सबैलाई लाइट बन्द गरिदिउँ त अनुहार देखिने को हो? यो हामीले देखेका कसरी हो त भन्दा उज्यालोले होइन, त्यो उज्यालो भनेको ज्ञान हो। जब ज्ञान खुल्छ यो जात उजात भन्ने हुँदैन।
नमस्कार, म सुशीला खतिवडा। म चाहिँ सानो बेलाबाट यो जातपात भन्ने कुरामा म विश्वास गर्दिनँ, यो जात त्यो जात, यो ठुलो यो सानो भनेर विश्वास गर्दिनँ। तर मलाई आज एउटा कुरा सोध्न मन लाग्यो, हामी बिहाबारी गर्छौँ नि हाम्रो छोराछोरीको, त्यसमा चाहिँ एउटा गोत्र भन्ने कुरा आउँछ नि, त्यो गोत्र एउटै गोत्रमा बिहाबारी चल्दैन भन्छौँ नि हामी, त्यो भनेको चाहिँ के होला? हस्, धन्यवाद।
हामी महिलालाई विशेष गरेर यो महिनावारी भयो, यो हुन्छ नि प्रत्येक महिना, यो हाम्रो त यो नियमित हो। खास त अहिले त हाम्रो यो जमाना, पहिला त लाज मान्ने, डराउने, छुपाउने पनि छ।
जानी भयो, आठ बढ्ने भयो, ठिकै छ।
यो किन अन्त्य हुँदैन? यो चाहिँ हुन्छ नि पूजाआजा गर्न कस्तो अवस्थामा नमिल्ने, महिनावारी भएको अवस्थामा पूजा गर्नै नमिल्ने हो कि?
दोस्रो प्रश्न कुरो बुझियो। अनि अरूबाट तपाईँको ए पोजिटिभ छ, अर्को बी पोजिटिभले रगत दियो भने मिल्छ मिल्दैन? मिल्छ?
मिल्दैन।
मिल्दैन। गोत्र भनेको रक्त समूह हो। त्यो बेलाको कल्पना गर्नु, प्रायको एउटै ब्लड ग्रुप हुन्छ। बाउ र आमाको हेर्नुहोस्, बाउको कि आमाको त्यो सर्दै प्राय बाउको सर्छ बच्चा।
ए र बी हो।
त्यही भएर त्यो बिचमा तपाईँले विवाह गरेर काम क्रीडाको माध्यमबाट चाहिँ तपाईँ गर्भवती भएर त्यसबाट बच्चा जन्मदाखेरि एउटै गोत्रमा अधिकांश पहिले गर्दा धेरै धेरै लामो समय नहुँदाखेरि एउटै गोत्र त एउटै लिनेजबाट आएको, एउटै वंशबाट आएको, त्यो गर्दाखेरि चाहिँ सन्तान पहिले अहिले चाहिँ अटिजम भन्छ नि, कोही अलिकति कमजोर बन्ने, कोही चाहिँ शारीरिक कमजोरी, कोही मानसिक कमजोरी बन्ने, त्यो धेरै घटनाहरू देखियो। हाम्रा ऋषिमुनिहरूले, ऋषिको अर्थ हुन्छ रिसर्च गर्नेवाला, जसले अनुसन्धान गरेर एक कुरा पत्ता लगाएर यो गोत्र बढाउने काम गर्ने, यो अत्यन्त वैज्ञानिक छ, यसलाई कायम राख्नुपर्छ। प्रश्नलाई धन्यवाद। अर्को चाहिँ बिन्सुरेसनको कुरा, अब हेर्नुहोस्, यो महिनावारीको कुरा, यो महिना दिनमा 4 दिन तपाईँहरू यो विशेष त
पूजा गर्न हुन्न भन्छन्, यहाँ नछो भन्छन्,
कुरो गइरह
फेरि कति बोलिरहेको नि फेरि अहिले हुनुभएको चाहिँ बनाउँछु अनि जानु।
अनि जान्न पर्यो नि त। रिस उठ्ने,
फेगो
के भन्थ्यो अरे?
रिस उठ्ने भन्नुहुन्छ नि, त्यही भनेको।
फेगो।
सबभन्दा पहिला महिनावारी भएको बेलामा जो विषाक्त रगत आउँछ त्यो शरीरबाट विकृत रगत हो। धेरै डाक्टरहरूले अनुसन्धान गर्दा त्यो कुरा पुष्टि गरेका छन्, त्यो रगतबाट उत्पन्न भएको चिजमा विषाणु हुन्छ, त्यसले 2 वर्षसम्म मार्छ भन्ने कुरा छ। त्यो त परीक्षणबाट पुष्टि भएको। त्यो बेलामा त्यो रक्त विषाक्त रगत आइरहेको बेलामा श्रीमानसँगको एउटा सामिप्यता र शारीरिक सम्पर्कले त्यसमा यौनजन्य अन्य अन्य रोगहरू लाग्ने हुनाले त्यो विषाक्त रगतले एकले अर्कालाई विभिन्न रोग पैदा हुन्छ भनेर त्यो बेलामा चाहिँ, त्यो बेला पाप भनेपछि मान्थे, अहिले रोग भनेपछि मान्छे पाप भन्नु नै रोग हो। एउटा कुरा 4 दिनसम्म 5 दिनसम्म चाहिँ शरीरबाट चाहिँ त्यो ब्लिडिङ हुँदाखेरि अनि त्यो विषाक्त रगतले कुनै बाधा नहोस्, कुनै समस्या नहोस्। अब हेर्नु, विशेष त श्रीमान लगायत पुरुषसँग चाहिँ स्पर्श नगर्दै राम्रो त्यो बेला। कुरा बुझिहाल्नु मैले भनेको कुरा, मैले छेडेरै कुरा गरिरहेको छु।
अब चाहिँ पूजा जान मिल्छ भने फेरि सोध्न मिल्छ नि है।
यसैले गर्दाखेरि
पूजा गर्न, पूजा गर्न।
अहिलेको
त्यो बेलामा चाहिँ अहिलेको विज्ञानले के पुष्टि गरेको छ भने त्यो बेलामा नारीहरूमा अरू बेलामा भन्दा काम उत्तेजना बढी हुन्छ, भाव बढी हुन्छ, कामासक्त भाव पैदा हुन्छ।
अवस्थामा।
र त्यही भएर त्यो कामासक्त भएको बेलामा चाहिँ टाढा बस्नु, सकेसम्म चाहिँ छोरा मान्छे मुख नहेर्नु भन्ने पहिलोपटक चाहिँ हुँदाखेरि चाहिँ त्यसरी नगर्नु, टाढा बस्नु। अझ त्यो अन्धविश्वासले अछामतिर त नेपालमा छाउपडी प्रथा पनि छ, त्यो चाहिँ एकदम गलत परम्परा। अब पूजाको विषयमा चाहिँ विषाक्त रगत आएको बेलामा उत्तेजना बढी हुने, उनीहरूले भाव सिर्जना नहुने। अहिले ध्यान साधना गर्नेहरूले पनि मेन्सुरेसन भएको बेलामा ध्यान जति लाग्छ त्योभन्दा कयौँ गुणा बढी नभएको बेलामा लाग्ने। त्यही भएर त्यो बेलामा पूजामा ध्यान गर्नुपर्ने भएको हुनाले त्यो बेलामा पूजा नगर्नु नै राम्रो हो। यसभित्रको विज्ञान यही हो। प्रश्नका लागि धेरै धेरै धन्यवाद।
परमेश्वरः मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री भक्तवत्सल भगवानको, श्रीमद्भागवत महापुराणको, श्री राधा कृष्ण भगवानको, श्री भक्तवत्सल भगवानको, यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूको आज के आनन्दको जय जय श्री राधे।
बसिदिनु होला। हामी टीका ग्रहण गरिसकेपछि अनि बाहिर हामी मातबत्ती बाल्छौँ अनि त्यसपछि खानपिन गरेर अनि हाम्रो पूजा सम्पन्न हुन्छ र सँगसँगै छोडिदिनु पर्ने हुन्छ।
ल धेरै धेरै धन्यवाद हजुरलाई, धेरै राम्रो कार्यक्रम भयो, धेरै धेरै धन्यवाद है उहाँ।
त्यसैले कृपया सबै साथीहरूलाई पनि बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ल धेरै धेरै धन्यवाद है तपाईँहरूलाई। मेरो भिडियो छिट्टै आउँछ है युट्युबमा सबै कार्यक्रम। हजुर मेरो मिरु गुरुङ। हजुर हजुर यहीँ आन्तरपेनमा सेन्टरमै। हस् धन्यवाद।
भगवते श्री दीपनारायणाय नमः। हो त्यो तपाईँले मेन कर्ताले उठाएर लिएर जानुहोस्। अनि बाहिर गएर बाल्ने कि भन्ने कुरो छ त, त्यो यहाँ लड्न सक्छ, खस्यो भने फेरि चाहिँ।
हामी उता किचनको तर्फबाट जाने है। किचनको तर्फबाट कृपया किचनतिर अगाडि बढ्नु होला, किचनतिर।
भजन निकाल्नु खै त भजनै सुरु भएन त।
सकेको हुन्छ हुन्छ भयो। हामीसँग प्रसादीमा आज जिरा राइस छ, तरकारी, अचार, हलुवा अनि त्यसपछि जेरी पुरी चाहिँ यहाँ सकेको अवस्था। ल आउँछ अरे, आउँछ, ल ल ल ल। हजुर हलुवा प्रसादी धेरै धेरै धन्यवाद।
हजुरले सर्भ गर्ने कि हामी आफै झिक्ने हो?
ल धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। ल हेर्नुहोस् है,
हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। यहाँहरूलाई भगवत कृपा प्राप्त भइराखोस्, यहाँहरूमा सुख समृद्धि शान्ति, यहाँको परिवारमा यहाँको जीवनमा हामीले सधैँ हाँसी खुसी देख्न पाऊँ।
कहाँ हो तपाईँ खोइ? ल ल
बेल्जियमको समुदाय, यहाँ उपस्थित भक्तजनहरू सबैको तर्फबाट गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ, नमन गर्न चाहन्छौँ। Thank you so much, we love you. अब गुरुलाई सम्मान गरिदिनको लागि हामीसँग जे छ पत्नीक हार्दिक आभार प्रकट गर्दै सभक्ति यो सम्मान पत्र प्रदान गर्दछौँ। भवदीय नेपाली सांस्कृतिक केन्द्र एन्टवर्पेन बेल्जियम, नेपाली समुदाय बेनेलक्स युरोप, बेनेलक्स आध्यात्मिक महोत्सव 2026 एन्टवर्पेन बेल्जियम। यो समर्पण हजुरले ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सुल्टो सुल्टो। खै ताली बजाउनु न, ताली बजाउनु।
गोसल्ला ओढाएर सम्मान गरिदिनु होला, ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद गुरुदेव। हाम्रो तर्फबाट एउटा प्रेम
हरे राम राम। ताली खोइ, ताली बजाइदिनुहोस्।
तथा नेपाली समुदायको लागि। See you again.
हाम्रो ३ दिने बेनेलक्स आध्यात्मिक महोत्सव आज आएर समापन गरिएको छ र यतिखेर हामीले गुरुलाई पनि बिदाई गरिसकेका छौँ। यो सँगसँगै यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो भिडियो के कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया दिन नभुल्नुहोला। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर अनि बेल आइकनमा चाहिँ घन्टी ट्याङ्ग बजाउन नभुल्नुहोला। यति भन्दै म पनि आजको यो भिडियोबाट छुट्टिन चाहन्छु। हामी फेरि पनि नयाँ भिडियोमा जोडिने नै छौँ। तबसम्मको लागि नमस्ते, बाई बाई।